ओके, नमस्ते एभ्रिवान। आज म हजुरहरूलाई यो डिजिटल प्रडक्ट खासमा कस्तो हुँदो रहेछ त, यो कसरी बेच्दो रहेछन्, डिजिटल प्रडक्ट भनेको के रहेछ, यो मलाई पनि थाहा थिएन। अनि यो मैले भर्खर भर्खर सिक्दैछु होइन। अनि यो कहाँबाट चाहिँ कसरी बेच्दो रहेछ भन्ने कुरा पनि भर्खर मैले सिक्दैछु। त्यो आज मलाई जतिसम्म नलेज छ यसको बारेमा त्यति मात्रै भन्न गइरहेको छु। मैले मेनली चाहिँ कहाँबाट चाहिँ यो प्रडक्ट चाहिँ हजुरले बेच्न सक्नुहुन्छ भन्ने मात्रै देखाउने हो आजको मेरो पर्पज भनेको। सो आउनुहोस्, अहिले म चाहिँ मेरो ल्यापटपमा म गुगल क्रोमको सर्च बारमा छु। अब मैले यहाँ गएर डिग स्टोर 24, यो मेरो पहिले सर्च गरेको भएर आइसक्यो। डिग स्टोर 24 राख्नुहोस्। अनि त्यसपछि यस्तै सपिफाई योहरू आउँछ। डिग स्टोर 24, डिग स्टोर 24मा जानुहोस्। अनि यहाँ आइसकेपछि यहाँ हजुरले चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। हजुरको नाम, एड्रेस, फोन नम्बर सबै राखेर। सो यदि हजुरहरू नेपालमा हुनुहुन्छ भने, यदि if you know someone in US or other country, उहाँहरूले भनेर पनि एकाउन्ट बनाउन सक्नुहुन्छ। र हजुरहरूले यदि गुड फलोवर्सहरू छ भने चाहिँ नेपालबाट यो प्रडक्टहरू चाहिँ प्रमोट गरेर बेचेर डलर कमाउन सक्नुहुन्छ। सो म अहिले यहाँ लगइनमा गएको छु। यहाँ मैले पहिले एकाउन्ट चाहिँ अलरेडी बनाइसकेको छु। सो म लगइन गर्दैछु। यहाँ पिन नम्बर माग्दैछ मेरो पिन नम्बर। ओके, म यहाँ मेरो पिन नम्बर राखेँ। अनि म लगइन गर्दैछु। अनि ओके, now अब म चाहिँ यहाँ यो डिग स्टोर 24को चाहिँ यो ड्यासबोर्ड हो, अर्निङ सेक्सनहरू हो। यहाँ मैले पनि भर्खर बनाएको एकाउन्ट हो। सो यो I do not have any idea. So मैले पनि भर्खर ट्राई गर्दैछु होइन। अनि मसँग त्यति फलोवर्स पनि छैन सोसियल मिडिया, तर मैले I just म यहाँ ड्यासबोर्डमा जान्छु होइन। यो यहाँको अर्निङ हो, यो देखाएको अहिले चाहिँ केही पनि छैन, सबै जिरो छ। अनि हजुरहरूलाई चाहिँ यहाँ मार्केट प्लेसमा जानुहोस्, मार्केट प्लेसमा जानुहोस् होइन। अनि हामीले डिजिटल प्रडक्टको कुरा गरेका छौँ। सो यो बेसिकली यो चाहिँ एफिलिएट मार्केट हो। सो हजुरले यहाँ डिजिटल प्रडक्ट, यो हजुरले आफ्नो प्रडक्ट राख्ने होइन, यहाँ कसै अरूको कोर्सहरू, अरूको प्रडक्टहरू चाहिँ हजुरले बेच्ने हो। सो डिजिटल प्रडक्टमा गएर यहाँ क्याटेगोरिज हेर्नुहोस्। क्याटेगोरिजमा ओके, हजुरलाई चाहिँ के सम्बन्धी चाहिँ बढी इन्ट्रेस्ट लाग्छ अनि के बेच्न सक्छु जस्तो लाग्छ भने त्यसमा क्लिक गर्नुहोस्। अनि यहाँ बिजनेस इन्भेस्टमेन्ट आयो। ओके, सो यो एउटा क्याटेगोरी भयो। यसमा चाहिँ बिजनेस इन्भेस्टमेन्टमा गएपछि यहाँ टन्नै यो कोर्सहरू आउँछ, जस्तै 1, 2, 3 गर्दै अब यहाँ 19, 20सम्म होइन। अनि हजुरले यहाँ देख्नुहुन्छ 141.57 net earning sale promote now भन्ने होइन। यो चाहिँ कमिसन चाहिँ 65% कमिसन दिँदो रहेछ यसलाई। सो यो एउटा बेच्यो भने हजुरलाई 65% आउँछ। यो $213कोमा हजुरले 141.57 आउँदो रहेछ जस्तो लाग्यो। So just like this one, Millionaires Partner System, members area and video course. So you know people, you can sell it. यो हजुरले चाहिँ यो विश्वको जुनसुकै ठाउँलाई पनि बेच्न सक्नुहुन्छ, किन यो अनलाइन हो, you don't have to ship it. अनि यो प्रडक्ट कहाँबाट मगाउने, के गर्ने भन्नु पनि परेन। सो हजुरले जहाँ बसेर पनि यो गर्न सक्नुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ। त्यसपछि यहाँ आयो प्रमोट now भन्छ। यसमा let's say we can choose this one. यो लिने भए चाहिँ यहाँ प्रमोट now भन्छ। अनि हजुरले यहाँ गएर यो लिङ्क क्लिक गर्नुहुन्छ। अनि यो लिङ्कलाई लगेर हजुरले आफ्नो सोसल मिडिया अथवा how you wanna advertise it, हजुरहरूसँग कसरी चाहिँ बाहिरको एक्सेसहरू छ त्यो एरियामा लगेर यो लिङ्क चाहिँ हजुरले पेस्ट गर्नुहोस्। If someone's, यदि कसैले चाहिँ हजुरको यो लिङ्क कसैले हजुरको यो लिङ्क क्लिक गरेर यदि उसले चाहिँ यो कोर्सहरू लियो भने चाहिँ you will make money. त्यसैले यो समय लाग्छ, यो समय चाहिँ लाग्छ, तर यसको लागि चाहिँ हजुरले कुनै पनि पैसा तिर्नु नपर्ने अनि कसैले बनाएर राखेको कोर्स चाहिँ हजुरले युज गर्न पाउने अनि त्यसैलाई चाहिँ प्रमोट गरेर बेचेर हजुरले पैसा कमाउन सक्छ भने चाहिँ I think this is really good idea. यसको लागि चाहिँ हजुरलाई इन्भेस्टमेन्ट पनि चाहिएन, केही पनि चाहिएन। तर यसको यदि हजुरले यही प्रडक्टलाई चाहिँ हजुरले सपिफाईहरूमा स्टोर बनाएर डिजिटल प्रडक्ट बेच्छु भन्नुहुन्छ भने that is also very nice idea. So यही हो लिङ्क चाहिँ, अनि जानुहोस् डिग स्टोर 24, अनि यहाँबाट चाहिँ गर्नुहोस्। ओके।